नमस्कार। तुलसी रोपण गर्दै हुनुहुन्छ, तुलसीको फेदमा यो एउटा चिज राखिदिनुस्, तपाईको घरमा धनको वर्षा हुनेछ, सुखको वर्षा हुनेछ, तपाईको घरमा खुसियाली आउनेछ, रोकिएका धन पैसाहरू आउनेछन्, वैदेशिक कार्यहरूमा रोकिएको छ भने कार्यहरू बन्दै जानेछन्, फसेका पैसाहरू आउन सुरु गर्नेछन् र तपाईको घरमा कलह छ, किचकिच छ इत्यादि छ भने ती सबै कुराहरू शान्त भएर जानेछन्। घरको रौनकै अर्कै हुनेछ, सन्तान छैनन् भने सन्तान प्राप्त हुनेछ र धन पैसा यश कृतिहरू जे खोज्नु भएको छ त्यही प्राप्त हुनेछ र घरमा तपाईले धन सम्हालेर नसक्ने जति धन आउनेछ। के चिज हो त त्यो? तुलसी रोपण गर्दा तुलसीको जरामा राखिदिनु पर्ने यो चिज चाहिँ, यो दुई चिजहरू छन्। यो दुई चिजहरू तपाईले यदि राखिदिनु भयो भने अवश्य पनि तपाईको घरमा धनको वर्षा हुनेछ। नमस्कार, म हुँ ज्योतिषाचार्य गोविन्द पाण्डे। तपाई हेर्दै हुनुहुन्छ शास्त्र विज्ञान युट्युब च्यानल। शास्त्रभित्र रहेका ज्ञान विज्ञानका कुराहरूलाई प्रस्तुत गर्दैछु र विशेष विज्ञान कुराहरूलाई तपाईको जीवनलाई परिवर्तन गर्ने खालका कुराहरू लिएर उपस्थित भएको छु। विशेष गरेर यदि तपाईको घरमा तुलसी रोपण गर्दै हुनुहुन्छ भने तपाईले यो कुरा अवश्य पनि ध्यान दिनुपर्नेछ। तपाईको घरलाई समृद्ध बनाउने भनेकै तुलसीले हो र त्यो कसरी हुन्छ त? यदि अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला र ताकि हामीले राखेका यस्तै यस्तै भिडियोहरू तपाई समक्ष सबैभन्दा पहिला पुग्नेछ। सबैभन्दा विशेष चिज के हुन सक्छ त? तुलसी रोपणको प्रक्रिया कसरी गर्ने, के गर्ने, कसो गर्ने भन्ने कुरा सबै कुराहरू मैले चाहिँ तपाईहरूलाई अघिल्लो भिडियोमा बताइसकेको छु र अब आउने भिडियोमा के के राख्न हुँदैन जरामा भन्ने कुरा पनि अब पछि आउने भिडियोमा बताउनेछु भने यो भिडियोमा नितान्त रूपमा तपाईको घरलाई समृद्ध बनाउने तुलसी हाम्रो चाहिँ जीवनको लागि मोस्ट इम्पोर्टेन्ट, एकदमै खतरनाक खालको औषधीय गुणले युक्त भएको एउटा चाहिँ नि पावरफुल उपहार चाहिँ, गिफ्ट चाहिँ यो युनिभर्सलले हामीलाई दिइरहेको छ। त्यो युनिभर्सलले दिएको गिफ्टलाई चाहिँ हामीले कसरी रोप्ने त, कसरी हाम्रो घरलाई समृद्ध बनाउन सक्छौँ त, कसरी हामीले चाहिँ नि त्यहाँबाट नेगेटिभ ऊर्जाहरूलाई हटाएर पोजिटिभ ऊर्जाहरू हामीले घरमा तान्न सक्छौँ त, कसरी चाहिँ नि मनी एट्याक गर्न सक्छौँ अथवा चाहिँ नि मनीको आकर्षण कसरी हुन सक्छ त। तपाईँले घरमा मनी प्लान्ट लगाउनु भएको छ, केही हुँदैन मनी प्लान्टले। यदि तुलसीलाई राम्रोसँग उपाय गर्नुभयो भने अवश्य पनि तुलसीले तपाईँलाई जीवनभर मात्रै होइन, यो जीवनमा मात्रै नभएर परलोकमा, इहलोके भुक्ति परलोके मुक्तिको मार्गमा तपाईँलाई लैजान सक्छ। त्यसो भएको हुनाले तुलसीलाई कसरी रोपण गर्ने त, रोप्दाखेरि यो दुई चिजहरू के के राखिदिने त उनको जरामा। सबैभन्दा पहिला त तुलसीलाई उखल्ने, अब चाहिँ अरू कुराहरू त मैले बताइसकेको छु, सर्टकटमा जान चाहन्छु। उखल्दाखेरि टुट्नु हुँदैन, टुट्यो भने एकदम श्राप लाग्छ र चाहिँ नि खन्ने पनि होइन। यदि जरा काटियो अथवा चाहिँ हतियार इत्यादिले यदि एकादशीको दिन चाहिँ तुलसीको जरा काटियो भने त्योभन्दा नराम्रो अरू केही हुँदैन। यदि पुरानो तुलसी छन् भने पनि त्यहीँ राख्ने र बरु नयाँ तुलसीलाई कुनै गमलामा चाहिँ सार्ने काम गर्न सक्नुहुन्छ। र तुलसी लगाउनका लागि मठ एकदमै राम्रो, केही उच्च भागको अरू बिरुवाभन्दा उच्च हुनुपर्छ, किनभने उनको स्थान नै उच्च हुनुपर्छ। र चाहिँ त्यहाँ यदि राख्दै भनौँ चाहिँ रोप्नलाई चाहिँ मल जल इत्यादिहरू, मल माटोहरू इत्यादिहरू बनाउनु भयो, शुद्ध ठाउँको माटो हुनुपर्छ, त्यसमा कागज प्लास्टिक इत्यादिहरू हुनु हुँदैन। र चाहिँ त्यसभित्र चाहिँ नि त्यहाँ चाहिँ रोप्दै हुनुहुन्छ भने सबैभन्दा पहिला तिलको दाना राखिदिनुहोस्। यो चाहिँ तपाईँ मोस्ट इम्पोर्टेन्ट। तिल भनेको विष्णुलाई अति प्रिय छ। त्यस्तै प्रिय चिज के हो त भन्दाखेरि तुलसी हो। हामीले लक्ष्मी रूपा मान्छौँ। तुलसी रोप्दै गर्दाखेरि फेदमा तिल राखिदिनुहोस् एउटा कुरा, अनि त्यसमाथि रोपिदिनुहोस् र जल मल गर्नुहोस्, पूजन गर्नुहोस् इत्यादि गर्नुहोस्। र चाहिँ अर्को पूजन गरिसकेपछि तपाईले घिउको दीपक साँझको समयमा अनिवार्य बालिदिनुहोस्। घिउको दीपक हेर्नुहोस् त, तपाईको घरमा नसोचेको ठाउँबाट पैसा आउँछ, अथाह धन सम्पत्तिहरू चाहिँ तपाईको घरमा आउन सुरु हुन्छ। घरमा कलह छ, नासिएर जान्छ। घरमा चाहिँ श्रीमान श्रीमतीको मिलती भइरहेको छैन, घर आउन मन लाग्दैन, घरमा चाहिँ कसैले भनौँ न चाहिँ तान्त्रिक विधि गरिरहेको छ कि अथवा चाहिँ नि नजर लागिरहेको छ जस्तो छ भने त्यो सबै मिटेर जान्छ। केले त भन्दाखेरि तुलसी रोप्दाखेरि फेदमा एउटा वस्तु हो, त्यो हो तिल राखिदिनुस्। अर्को रहन गएको छ सुनको टुक्रा अथवा चाहिँ सुनमा पैसा घोटेर राखिदिन सक्नुहुनेछ अर्को वस्तु, अथवा शङ्ख अथवा चाहिँ नि गोमती चक्र अथवा चाहिँ नि समुद्रबाट निस्किने चिजहरू, जस्तै चाहिँ नि फेरि नुन नराखिदिनु होला, नुन राखिदिनु भयो, नुन र चामल राखिदिनु भयो भने मर्नुहुन्छ अथवा चाहिँ नि तुलसी चाहिँ नि बाँच्न सक्नुहुन्न। त्यसो भएको हुनाले नुन नराखिदिनु होला। गोमती चक्र, शङ्ख अनि त्यसपछि सुन, यस्तो खालको चाहिँ नि पैसाहरू, जस्तै चाहिँ सिक्का, सुनलाई चाहिँ सुनमा सिक्कालाई चाहिँ यसो घोटेर सुन राखिदिनुहोस्, त्यो जराले छोइयोस्। हेर्नुहोस् त तपाईँको घरमा कस्तो फलिफाप हुन्छ। तपाईँको घरमा अथाह धन सम्पत्ति आउन सुरु गर्छ, घरको कलहहरू मिटेर जान्छ, घरमा नराम्रा शक्तिहरूको आक्रमण छ भने पनि त्यो घरलाई रक्षा हुन्छ। त्यो घरमा रोगी दुखी आर्तजनहरू छन् भने पनि तिनीहरू साम्य भएर जान्छ, तिनीहरूले गरेका आँटेका कामहरू सफल हुँदै जान्छ। झैझगडा गर्ने मनसाय बनाएर आएको छ तपाईँको घरमा भने पनि ऊ नतमस्तक भएर जान्छ। यति दुईटा चिज सकिन्छ, धेरै चिज राखिदिनुहोस्। एउटा तिल अनिवार्य राखिदिनुहोस्, अर्को सुन अथवा चाहिँ समुद्रबाट पाइने चिज, शङ्ख पनि राख्न सक्नुभयो, सुन पनि राख्न सक्नुभयो, दक्षिणा पैसा पनि राख्न सक्नुभयो, सिक्काहरू राख्न सक्नुभयो भने चाहिँ नि गोमती चक्र अथवा चाहिँ यी चिजहरू, कमलगट्टा पनि राख्न सकिन्छ। तर कमलगट्टालाई चाहिँ अब लक्ष्मीकै स्वरूपमा पनि मानिन्छ, त्यो भएको कमलगट्टा पनि राख्न सकिन्छ। यी चिजहरूमध्ये एउटा चिज राख्नु, दुईटा चिज, तिल अनिवार्य राखिदिनुहोस्, कालो तिल, र अरूमध्ये एउटा चिज राखिदिनुहोस्। यी दुईटा चिज यदि तपाईँले राख्नुहुन्छ भने हेर्नुहोस् तपाईँको घरमा कस्तो चमत्कार हुन्छ। भगवती महालक्ष्मीको कृपा बन्छ तपाईँको घरमा, महालक्ष्मीले अथाह धन सम्पत्ति दिनुहुन्छ तपाईँको घरमा। र त्यसैमा चाहिँ नि साँझको समयमा दीपक बालिदिनुहोस्, घिउको दीपक, यो पनि अनिवार्य गर्नुपर्छ। यो दुईटा कामहरू, एउटा दुईटा चिजहरू जरोमा राखिदिने र अर्को चाहिँ नि साँझको समयमा चाहिँ घिउको दीपक अनिवार्य बालिदिनुहोस् तुलसीको मठमा भने अवश्य पनि हेर्नुहोस् त्यसको चाहिँ एक महिना नबित्दैबाट तपाईँको घरका सारा समस्याहरू दूर भएर जान्छ। त्यसो भएको हुनाले आउनुहोस्, यो विधिलाई चाहिँ तपाईँले अपनाउनुहोस्। यदि केही नबुझेको छ भने अवश्य पनि कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ भन्दै आजको भिडियोबाट म ज्योतिष आचार्य गोविन्द पाण्डे पनि बिदा हुन्छु। हस्त नमस्ते, तपाईँको दिन शुभ रहोस्।